म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, म जन्मेको यो धरतीमा तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
नमस्कार, खबर एन्ड लाइटमा हजुरलाई स्वागत छ।
हो हो, माया गर्ने मुटुले हो निधारले होइन।
मेरो नाम कृष्ण रोकाया। म सुदूरपश्चिम कञ्चनपुर पुनर्वास 5 कम्पन डाँडा मदन टोलमा बस्दै आइरहेको छु। पढाइ चाहिँ मेरो 12सम्म पढेर अहिले चाहिँ छोडेको छु मैले। अहिले चाहिँ घरतिर बसेर सङ्गीततिरै लागिरहेको छु।
मैदानैमा सिरक्या रुमालैमा, सिरक्या रुमालैमा माया जाल बाँधेर लैजा। सिरक्या रुमालैमा, सिरक्या रुमालैमा माया जाल बाँधेर लैजा। आम्पाग्या खाइझौला, आम्पाग्या खाइझौला, काफल पाक्या पुडै झौला। सम्झेर आइझौला, सम्झेर आइझौला, हौसिया सुनौली कोला। सम्झेर आइझौला, सम्झेर आइझौला, हौसिया सुनौली कोला।
सङ्गीत सिक्दै भन्नाले क्लास लिएर मैले सिकेको छैन, जति सक्दो घरमा म क्लास आफ्नो कोठामा एक्लै बसेर सिक्ने कोसिस गर्छु। मेरो परिवारमा चाहिँ आमा बुवा, दाजु भाउजू हुनुहुन्छ अनि दाइका छोराछोरीहरू हुनुहुन्छ, भतिज भतिनीहरू। अनि दाइ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ अनि बुवामा चाहिँ घरतिरै घर किसानी गरेर बसिरहेका छौँ हामी चाहिँ। म चाहिँ पहिले हाम्रो चाहिँ पहिले पहाड घर पहाडमा थियो। त्यसपछि चाहिँ सानै छँदाखेरि नै पहिलेदेखि धेरै वर्ष पहिले चाहिँ हाम्रो आमा बुवाले यहाँ तराईमा जग्गा किनेर अनि चाहिँ यहीँ चाहिँ बसोबास गर्दै आइरहेका छौँ। म सानै छँदाखेरि चाहिँ गीत सङ्गीतहरूमा धेरै रुचि हुन्थ्यो मलाई होइन। गीत सङ्गीतहरू धेरै सुन्ने गर्थेँ म, मोबाइलमा अनि रेडियोमा भयो, टिभीमा यसरी सुनेर चाहिँ म एकदम गुनगुनाउने गर्थेँ सानै छँदैदेखि। पढाइ रोकिनुमा चाहिँ मेरो विशेष आर्थिक अवस्था कमजोर भएकोले रोकिएको हो। घर परिवारको अवस्था त्यस्तै छ होइन, त्यही भएर अब आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ पढाइ मेरो 12सम्म रोकिएको हो भन्नु। मेरो चाहिँ घर परिवारमा त्यस्तो गीत गाउने कलाकार क्षेत्रमा कोही पनि जानु भएको छैन। मैले चाहिँ फर्स्ट टाइम सुरु गरेको भनौँ। यो सङ्गीत क्षेत्रमा चाहिँ म धेरै रुचि भएकोले मलाई सानै छँदादेखि नै सङ्गीत धेरै मनपर्ने भएकोले म चाहिँ सङ्गीत अलि बढी मनपर्ने भएकाले म चाहिँ सङ्गीततिर नै लागेँ। मेरो लागि चाहिँ सङ्गीत भनेको एउटा ठुलो सपना जस्तै हो। म चाहिँ एउटा सङ्गीत क्षेत्रमा केही गर्न सकौँ र ठुलो सिङ्गर भएर एउटा राम्रो राम्रो गीतहरू प्रस्तुत गर्न सकौँ, एउटा ठुलो सपना बोकेर हिँडिरहेको छु म चाहिँ। मैले चाहिँ धेरै 4-5 वर्ष पहिले चाहिँ एउटा गीत गाएको थिएँ, डिजे डान्स गीत चाहिँ गाएको थिएँ मैले। त्यो चाहिँ यहीँ अत्तरियामा चाहिँ रेकर्डिङ भएको थियो।
हे थाहा छैन दिन हो कि दशा हो, दिन हो कि दशा हो, तिम्रो माया अमृत कि नशा हो।
त्यसको भिडियो चाहिँ त्यहीँ कोहलपुरमा गएर हामीले बनाएका थियौँ।
हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै सुसेलीले लाएर मोहनी, लाएर मोहनी, कता लुकी बस्या थ्यौ बैगुनी, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
त्यो गीतले भने जस्तो सफलता पाउन सकेन, राम्रो भ्युज पनि आउन सकेन, त्यही भएर अनि त्यसपछि चाहिँ फेरि गीत निकाल्नको लागि मसँग अलि आर्थिक अवस्था कमजोर भयो, त्यही भएर मैले अरू गीत पनि निकाल्न सकिएन। मेरो चाहिँ आर्थिक अवस्था कमजोर भएकोले मैले क्लासहरू लिन सकिनँ, त्यही कारणले म आफ्नै जति सक्दो आफ्नै कोठामा बसेर सिक्ने कोसिस गर्दछु। मसँग अलि सङ्गीतको अभ्यास गर्नको लागि मैले चाहिँ सानो माइकहरू राखेको छ, बुफरहरू राखेको छ, अनि त्यसबाटै म बिहान अभ्यास गर्ने गर्दछु। सङ्गीत क्षेत्रमा चाहिँ घर परिवारबाट चाहिँ सपोर्ट छ मेरो, त्यही हो। अब आर्थिक अवस्था कमजोर भएर मात्रै हो, सपोर्ट चाहिँ छ मेरो घर परिवारबाट। पहिले त एउटा सङ्गीत क्षेत्रमा लाग्नको लागि एउटा भित्र मनदेखि चाहना हुनुपर्छ, अनि त्यसपछि चाहिँ म सानै छँदादेखि गुनगुनाउने भएको, सङ्गीत क्षेत्रमा धेरै रुचि भएकोले ठाउँमा अब स्कुलहरूमा गाउने यता गाउने भएकोले अनि साथीभाइहरूले राम्रो छ यताउति होइन, सबको सपोर्ट पाएर अनि म ठुला अग्रज कलाकारहरूलाई देखेर होइन म पनि एउटा त्यस्तै सिङ्गर बन्छु भनेर एउटा सपना बोकेर चाहिँ म सबैको त्यो उदाहरणको लागि म सबैलाई दिन चाहन्छु कि साथीभाइहरू, आमा बुवा अनि अग्रज कलाकारहरूलाई देखेर नै म यो सङ्गीत क्षेत्रमा चाहिँ लागेको हुँ। मलाई चाहिँ सबै कलाकारहरू मनपर्छन् होइन, सबै बराबर लाग्छन्। अलि धेरै मनपर्ने भनेको हाम्रो प्रमोद खरेल सर हुन्। उहाँले चाहिँ गाएको गीतहरू धेरै मनपर्छ मलाई।
डाँफ्या हिमालयमा, डाँफ्या हिमालयमा मैना चढी मैदानैमा, सिर्क्या रुमालैमा, सिर्क्या रुमालैमा माया जाल बाँधेर लैजा, सिर्क्या रुमालैमा, सिर्क्या रुमालैमा माया जाल बाँधेर लैजा, आम्पाग्या खाइझौला, आम्पाग्या खाइझौला, काफल पाक्या पुडै झौला, सम्झेर आइझौला, सम्झेर आइझौला, हौसिया सुनौली कोला, सम्झेर आइझौला, सम्झेर आइझौला, हौसिया सुनौली कोला।
म आइडलहरूमा चाहिँ गएको थिएँ, तर त्यहाँ अब त्यस्तै प्रब्लम आएर होइन, समस्या आएर चाहिँ त्यहाँ धेरै तलमाथि भएर चाहिँ म त्यहाँ चाहिँ अगाडि बढ्न सकिनँ। मैले चाहिँ सुदूरपश्चिम आइडलमा पनि पार्टिसिपेट गरेको थिएँ, त्यहाँ चाहिँ टप 10सम्म पर्न सफल भएको थिएँ। अनि त्यसपछि फेरि त्यहाँ केही तलमाथि भएर मैले चाहिँ त्यहाँ जान सकिनँ। अनि नेपाल आइडलमा पनि धेरैचोटि ट्राई गरेको छु, सेकेन्ड राउन्ड फर्स्ट राउन्डसम्म पुगेर अनि त्यस चाहिँ अगाडि बढ्न सकेको छैन। अनि the voice नेपालमा पनि एकचोटि ट्राई गरेको थिएँ। अनि एपी टेलिभिजनमा एउटा चाहिँ म सेलेक्ट भएको थिएँ, त्यहाँ पोखरा गएर आउनु भनिरहेको थियो, तर त्यहाँ बस्न खानको लागि त्यति आर्थिक अवस्था नभएको कारणले मैले चाहिँ त्यहाँ पनि जान सकिनँ। सङ्घर्ष चाहिँ सबै क्षेत्रमा मेहनत सङ्घर्ष गर्नुपर्छ र यो सङ्गीत क्षेत्रमा चाहिँ अलि धेरै नै सङ्घर्ष गर्नुपर्दछ, किनभने अब यसमा धेरै कठिनाइहरू छन्। अब हामी जस्तो साधारण परिवारको मान्छेलाई यो क्षेत्रमा लाग्नको लागि धेरै गाह्रो छ। अब होइन, त्यही हो, चुनौतीहरू धेरै छन्। अब नयाँ कलाकारहरूलाई के भन्न चाहन्छु भने एउटा गायन क्षेत्रमा लाग्नुहुन्छ भनेपछि एउटा पैसा र मान्छे हुनुपर्छ होइन, यति त्यो भएन भनेपछि धेरै गाह्रो हुन्छ यो क्षेत्रमा। साङ्गीत क्षेत्रमा चाहिँ धेरै चुनौतीहरू आइरहेका छन् होइन। अब एउटा साधारण घरको मान्छे भइसकेपछि एउटा राम्रो स्टुडियोमा गएर रेकर्डिङ गर्न सक्दैन, अब राम्रो राम्रो कलाकारहरूलाई आफ्नो गीतमा हाल्न सक्दैनन्। अब त्यही हो, एउटा साधारण घर परिवारको मान्छेलाई धेरै चुनौतीहरू आउँदो रहेछ यो क्षेत्रमा चाहिँ। मेरो चाहिँ सपना भनेकै त्यही हो, एउटा राम्रो सिङ्गर कलाकार बन्न सकौँ, देशको लागि राम्रो राम्रो गीतहरू गाउन सकौँ, सबैको मन मस्तिष्कमा बस्न सकौँ भन्ने मेरो ठुलो चाहना, एउटा सपना जस्तै हो यो त। मलाई चाहिँ कुनै अग्रज कलाकारहरूले या त माथिल्लो लेभल कसैले मलाई सपोर्ट गरेर कुनै अवसरहरू राख्नुभयो भने चाहिँ म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भनेर उहाँको अवसरलाई स्वीकार गर्न चाहन्छु। हजुरहरूले यो भिडियो हेरेर मैले सुधार्नुपर्ने केही छन् भने हजुरहरूले प्रतिक्रिया राख्नुहोला अनि धेरै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। भविष्यमा सङ्गीत क्षेत्रमा लाग्यो भने यदि हजुरहरूको धेरै साथ सपोर्ट चाहिनेछ मलाई, त्यसको लागि म हजुरहरूलाई अनुरोध गर्दछु।
हजुरहरूप्रति धेरै आभारी हुनेछु।
त्यसको लागि हजुरप्रति धेरै आभारी हुनेछु म।
हे हा हा दो धारा झुलुङ्गे पुला, दो धारा झुलुङ्गे पुला, बनबासाको गेट झुपा तम्रै मायाले, झुपा तम्रै मायाले। हे हा हा ऐलै मु बाडुलकी लागि, ऐलै मु बाडुलकी लागि हुनु रहेछ भेट झुपा तम्रै मायाले, झुपा तम्रै मायाले। झमक झमक रात पडी गई झमक, झमक झमक रात पडी गई झमक, ए झुपा तम्रै मायाले, झुपा तम्रै मायाले, ए झुपा तम्रै मायाले, ए झुपा तम्रै मायाले, ए झुपा तम्रै मायाले।